5G देखि कोरोना, आखिर के रहेछ यसको रहस्य? 5G देखि कोरोना सर्छ, के रहेछ यसको तथ्य? This is Unique Creations. We are here to entertain you and for more educational videos. साथीहरू, के तपाईँहरूलाई थाहा छ आखिर के रहेछ यसको रहस्य? 5G देखि कोरोना सर्छ रे। जान्नको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला। आउनुहोस्, भिडियोतिर लागौँ। रेडियो वेभहरू जुन 5G मा युज भएका हुन्छन् र अन्य मोबाइल फोनहरूको टेक्नोलोजी जसमा चुम्बक युज भएका हुन्छन्, तिनीहरू लो फ्रिक्वेन्सीमै हुन्छन्, जबकि भिजिबल लाइट भन्दा कम शक्तिशाली हुन्छन्। तिनी यति बलिया र असरदार हुँदैनन् कि हाम्रो शरीरका कोषहरूलाई असर पुर्याओस्। आडम पिन, जो एउटा पिडिस्टिक हुन् युनिभर्सिटी अफ ब्रिस्टोल एड्सका, तिनले भन्छन् कि यो मोबाइल फोन र इन्टरनेट कनेक्सन बनाउँछ, तिनीहरू बेग्ला बेग्लै कुरा हुन्। जस्तै उदाहरणमा लिने बेला चप र पनिरलाई लिउँ है, चप र पनिर बेग्ला बेग्लै कुरा हुन् है। नन आयोनाइजिङ रेडिएसन प्रोटेक्सन ICNIRP को यसको कुनै यस्तो ठोस परिमाण छैन जसले मोबाइल नेटवर्कले क्यान्सर वा अन्य कुनै रोग सारोस् भनेर कोरोना भाइरस 5G ले सर्छ भन्ने कुराको खण्डन गरे। कन्सपिरेसी थ्योरी हो। कन्सपिरेसी थ्योरीले के भन्छ भने हाल थुप्रै मानिसहरूले सोसल मिडिया मार्फत रङ इन्फर्मेसनहरू फैलाइरहेका छन् कि 5G देखि कोरोना भाइरस सर्छ भनेर। दुईवटा विचारहरू व्यक्त भयो। एउटाले भन्यो 5G ले हाम्रो प्रतिरक्षा प्रणाली अर्थात् इम्युन सिस्टममा असर पुर्याउँछ, त्यसैले छिटो संक्रमित हुन्छन्, जसले गर्दा भाइरसले। दोस्रोले भन्यो कहीँ न कतै भाइरसहरू 5G को युज गरेर सरेको छ। साथीहरू, सेलुलर माइक्रोबायोलोजीको प्रोफेसर डाक्टर साइमन क्लकले युनिभर्सिटी अफ रिडिङमा यी दुवै कुराहरू तथ्यहरूलाई खारिज गर्दै भने यो पुरै बकवास हो, गलत धारणा हो कि 5G देखि रोग सर्छ। साथीहरू, डाक्टर क्लकले यो पनि भने 5G तपाईँहरूको इम्युन सिस्टमलाई असर पार्नका लागि होइन, तपाईँहरूको इम्युन सिस्टम धेरै प्रकारले धेरै तरिकाले डुबेको छ, घेरिएको छ, जसमा तपाईँको एक दिन नियमित खानामा कमीले तपाईँ कोरोना जस्ता भाइरसहरूको शिकार बन्न सक्नुहुन्छ। उनले भन्छन् यदि रेडियो वेभ्सले हिट प्रड्युस गर्छ भने यहाँ 5G मा धेरै हिट बढ्छ र यसले मानिसहरूमा विभिन्न किसिमका असरहरू देखाउन पनि सक्छ है। वास्तवमै यो साँचो कुरा हो है। अनि तपाईँको शरीर रेडियो वेभ्सले गर्दा तातियो भने तपाईँको इम्युन सिस्टमले काम गर्न बन्द गरिदिन्छ र हाम्रो इम्युन सिस्टमलाई हेरेर हुन्छ, कसैको कमजोर हुन्छ, कसैको शक्तिशाली हुन्छ। 5G radio wave साना हुन्छन् र तिनीहरू लगातार भए पनि है, ताकतवर भए पनि हाम्रो इम्युन सिस्टमलाई असर पुर्याउन सक्छन्, किनभने यदि तिनी कुनै पनि कुरा चाहिए भन्दा बढी भयो भने त्यो त ताकतवर भइजान्छ। ताकतवर हुने बित्तिकै त्यसले आफ्नो औकात देखाइहाल्छ नि त, होइन र साथीहरू? यसमाथि धेरै अध्ययनहरू भएका छन् र यो तथ्यपूर्ण नै हो। सो अन्त्यमा भन्न चाहन्छु, कोरोना 5G देखि सर्दैन। 5G देखि कुनै यदि सर्छ भने, केही कुरा सर्छ भने त्यो हो सोचदेखि सोच सर्छ, गलत सोचदेखि गलत सोच सर्छ। त्यसैले 5G देखि कोरोना भाइरस सर्दैन हो, तर अर्थात् इम्युन सिस्टममा असर पुर्याउन चाहिँ सक्छ, किनभने चाहिँ हामीले युज गरिरहेछौँ लगातार, फ्रिक्वेन्सी कतिखेर बढ्यो भने कतिखेर बढ्ने बित्तिकै हाम्रो इम्युन सिस्टम त्यस्तै कमजोर हुन जान्छ, कमजोर हुने बित्तिकै हामी बिरामी बन्न सक्छौँ है। जुन फेक न्युज फैलाइरहेका थिए 5G देखि कोरोना भाइरस सर्छ भनेर, तिनीहरूलाई अहिले युएसएले कडाभन्दा कडा सजाय दिएको छ र तिनको जुन अकाउन्ट थियो हो, जति पनि धेरै थाउजन्ड्सहरू है, हजारौँको सङ्ख्यामा सब्सक्राइबरहरू अनि त्यस पछाडि फलोवर्स, युट्युब अनि फेसबुक यिनी सबै अहिले ब्यान गरिदिएको छ है। साथीहरू, कुनै पनि डाउट लागेमा, कुनै पनि क्वेसन भएमा, यदि कुनै पनि डाउट भएमा हाम्रो कमेन्ट बक्स छँदैछ। भिडियो मन पर्यो भने लाइक गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला छिटोभन्दा छिटो नोटिफिकेसन पाउनको लागि। पनि हामीलाई फलो गर्न सक्नुहुन्छ, फेसबुकमा लाइक गर्न सक्नुहुन्छ, हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ। धन्यवाद।